हाम्रो बिचमा सरसल्लाह भयो। सरसल्लाह भइकन अस्ति गए हप्ता शनिबार नै हामीले सल्लाह पनि गरेका थियौँ। अनि यहाँको स्थानीय मण्डलीको काउन्सिलले पनि इतिहास चाहिँ तपाईँले नै भन्नुपर्छ भनिकन भन्नुभयो। त्यस कारणले गर्दा म दुर्बलतामा तपाईँको अगाडि उभिएको छु। एउटा कहावत छ, गुरु गुण बना गया चेला बना चिनी भनेको, होइन? अनि सुरुमा प्रभुले आएको क्षेत्रलाई प्रयोग गरे तापनि मभन्दा आत्मिक स्तरमा धेरै है प्रभुका लोकहरू हुनुहुन्छ यहाँनिर, तर पनि यहाँहरूले यो जिम्मा दिएको कारणले गर्दा म यहाँ तपाईँहरूको अगाडि कसरी काम भयो भन्ने विषयमा बताउन म आएको छु। त्योभन्दा पहिला हामी एउटा पद चाहिँ हेरिहालौँ। एबिसी है 3 अध्याय 19 पद, त्यो त हामीले घरिघरि पढ्नुपर्छ, किनकि यो चाहिँ जीवनभर हामीले बिर्सिनै भएन है। यत्रो सेवाको परिश्रम खेरै जान्छ होइन। त्यस कारणले गर्दा पद मात्रै सम्झिने होइन, भर्सेस मात्रै होइन, यस्तो विषयमा बुझ्नु पनि सकेको छ भने धेरै राम्रो। हामी सबैजना मिलेर पढौँ त 3:19 एबिसी 3 अध्याय 19 पद हाम्रो यो थिम भर्स छ, हामी सबैजना मिलेर पढ्नेछौँ। हामी पढौँ, र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णले भरपुर हो। त्यस्तै गरी लुका 1 अध्यायमा आउँछ। लुका सुसमाचार है, ल 1 अध्याय पुस्तक कसैले।
हामीहरूको बीचमा पुरा निश्चयतासित विश्वास गरिएका कुराहरूको विषयमा क्रमैसँग बयान दिने काममा धेरैजनाले हात हालेका हुनाले जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरूले र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए, मलाई पनि हे माननीय थियोफिलस, पहिलेदेखिकै सबै कुराहरूको पक्का ज्ञान प्राप्त भएको हुनाले तपाईँका लागि क्रमैसँग लेखिदिन असल लाग्यो। यस उद्देश्यले कि जुन कुराहरूको विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती पक्का रहेछन् भनी तपाईँलाई थाहा होस्।
धन्यवाद। हामी सहायता निम्ति प्रभुले हाल्नेछौँ। ल परमेश्वर, धन्यवाद दिन्छौँ, तपाईँको नामको हामी बढाइ गर्छौँ। सुन्दर समय हामीलाई दिनुभयो र विशेष गरिकन अहिले इतिहासको विषयमा विशेष सालुवा भाइ बहिनीलाई कस प्रकारले प्रभु तपाईँले सम्हाल्नुभयो, कसरी मैले स्थापना भयो भन्ने विषयमा हामी यो कुराहरू गर्नु गइरहेका छौँ। प्रभुले अनुग्रह गर्नुहोस्। अहिले दुर्बललाई तपाईँको हातमा समर्पण गर्छु। प्रभु तपाईँको छेउमा आफूलाई गर्छु। प्रभु तपाईँले मेरो विवेकमा, मेरो समाजमा, स्मरणमा प्रभुले हालिदिने काम गर्नुहोस् र प्रभुजी सबै कुराहरू, सबै प्रत्येक कुराहरू बताउनको निम्ति प्रभुले अनुग्रह गर्नुहोस्। जो कुराले महिमा हुन्छन् त्यो कुराहरू प्रभुजी अहिले छुट्टो समयमा हालिदिने काम गर्नुहोस्। सबैमा अनुग्रह दया गरेर प्रभुको आत्माको अभिषेक चाहँदै, प्रभुको आत्माको प्रकाश चाहँदै धन्यवाद सहित प्रार्थनालाई प्रभु येशूको नाममा तपाईँले सुनेको ग्रहण गर्नुहोस्। आमेन। अब यहाँनिर लुका त अब त्यो तत्कालीन समयका वैद्य थिए, डाक्टर थिए है, पक्का नै उहाँको आउटस्ट्यान्डिङ माइन्ड थियो। सबै कुरा उहाँले चाहिँ राम्रोसँग लेख्न सके, बताउन सके, तर ममा चाहिँ त्यो छैन, दुर्बलतामा छु। तर पनि यथाशक्ति यो कुराहरूलाई है म बताउन चाहन्छु। त्यस कारणले गर्दा है प्रार्थना गर्नुहोस्। र हामी एकछिन अलि धीरज धरिकन हामी बस्नेछौँ र हल्ला नगर्नु होला है। विशेष गरी मेरो नाम चाहिँ दीपक आचार्य। म चाहिँ मेरो घर चाहिँ यहाँदेखि 10 मिनट लाग्छ। म यस ठाउँमा जन्मेँ, हुर्केँ अनि यहीँ नै मैले एसएलसीसम्मको मेरो शैक्षिक यात्रा मैले पुरा गरेँ। तत्पश्चात जब म कलेज पढ्नको विषयमा मैले चाहिँ हाम्रो चाहिँ यहाँ काठमाडौँ चाहिँ नजिक पर्छ, तर पनि तत्कालीन समयमा मेरो हजुरबुवा चाहिँ समाजसेवी हुनाले, अध्यक्ष हुनाले ट्रेनिङमा पोखरा जानु हुँदाखेरि पोखराको हावापानी राम्रो लागेको कारणले गर्दा मलाई पढ्नको लागि पोखरै जानु, त्यहाँको हावापानी राम्रो छ भनिकन मेरो हजुरबुवाले मलाई चाहिँ पढ्न पोखरा पठाउनु भयो। र अर्को कारण चाहिँ मेरो बाबा पनि त्यतिखेर पोखरै हुनुहुन्थ्यो। यस कारणले म जब 2050 सालमा पढ्नको लागि, कलेज पढ्नको लागि म पोखरा गएँ। पोखरा गइसकेपछि मैले त्यहीँ नै कलेज जोइन गरेँ र म अध्ययन गर्ने सिलसिलामा त्यो बेलामा तत्कालीन समयमा विशेष गरिकन हाम्रा दाजु दानियल दान केसी, हाम्रो भाइ चन्द्र लगायत हामी 7-8 जना थियौँ, 8 जनाले ग्रहण गरेको, 7-8 जना थियौँ हामी। त्यतिखेर कलेजमा पढ्थ्यौँ, हामी साथीहरू थियौँ। उहाँहरूको चाहिँ एउटै फ्याकल्टी थियो, मेरो फ्याकल्टी चाहिँ फरक थियो। म ल पढेको, उहाँहरू चाहिँ एजुकेसन पढ्नुहुन्थ्यो। अनि त्यस्तै क्रममा हाम्रो चाहिँ मेरो रुम पार्टनरसँग हाम्रो दान केसीसँग भेट भयो। भेट भइसकेपछि उहाँहरूले उहाँसँग कुरा गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले पनि चर्च जान्छु भन्ने कुरा गर्नुभएको कारणले गर्दा म मेरो रुममा आउनुभयो। अनि मेरो रुममा आइसकेपछि मलाई त्यो कुरा थाहा थिएन। त्यसपछि गएर हुनुहुन्थ्यो। अनि मलाई हेरेर भन्नुभयो, खै भान्जाले के भन्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँले भन्नुभयो, के भन्नुहुन्छ मित्र भन्दाखेरि जानु वचन दिइसकेपछि जानुपर्छ भन्ने गरे। अनि पछि उहाँले यदि समय छ भने हजुर पनि जान सक्नुहुन्छ भन्ने कुरा भयो। अनि हामी गयौँ, कहाँ जाने के जाने थाहा थिएन। अनि म पनि ल जाऊँ भने गएँ। अनि जाँदाखेरि सेवाघरको नजिकै पुग्नु लाग्दाखेरि उहाँले भन्नुभयो, दाजुले हामी चाहिँ चर्च आएको, म चाहिँ क्रिस्चियन हो, तपाईँलाई यदि राम्रो लाग्यो भने बस्न सक्नुहुन्छ, नत्र तपाईँ जान पनि सक्नुहुन्छ भन्नुभयो। अनि जब सेवाघरमा जब तत्कालीन समयको, अहिले चाहिँ नयाँ सेवाघर हो, तत्कालीन समयको पुरानो सेवाघरमा जब म जाँदै थिएँ, जाँदाखेरि त्यहाँनिर एउटा भर्स लेखेको मैले पाएँ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भन्ने भर्स चाहिँ त्यहाँनिर देखेँ। अनि देखिसकेपछि अनि मलाई एक प्रकारले परमेश्वरको आत्माले टच गर्नुभएको रहेछ, पवित्र आत्माले। अनि त्यतिखेर अरू के गरेँ त मलाई थाहा भएन, अब त्यहाँ गर्ने कल्चर चाहिँ सिकेँ मैले, अरू कुरा त त्यस्तै हो, तर त्यो भर्स चाहिँ मलाई याद छ। अनि त्यो कुराले मेरो मनमा खेल्न थाले। पछि अनि दाजुसँग मैले धेरै कुराहरू हामीले गऱ्यौँ, छलफल गऱ्यौँ। गरिसकेपछि अर्को हप्ता शनिबार चाहिँ म गएँ। गइसकेपछि अर्को हप्ता शनिबार 2052 साल फागुन 27 गते 11 मार्च 1996 शनिबारको दिन चाहिँ 4 बजेतिर सेवा सकेपछि पनि अनि त्यसपछि मैले त्यहाँ प्रभुलाई मेरो जीवनका व्यक्तिगत मुक्तिदाता भनिकन मैले स्वीकार गरेँ, मेरो पापलाई मैले मानिलिएँ। अनि तत्कालीन समय हाम्रो दाजु सोलोमन श्रेष्ठ हुनुहुन्थ्यो, अनि उहाँसँगै मैले ग्रहण पनि गरेँ। तत्पश्चात हामी चाहिँ सङ्गतिमा लाग्दै गयौँ। अनि सङ्गति हुने क्रममा कतिपय कुराहरूमा एउटा अनुभव छ, हामीले बच्चाहरू आत्मा बचाएर मात्रै होइन, आत्माको केयर पनि गर्नुपर्छ। त्यस कारणले गर्दा तत्कालीन समयमा हामीलाई एकदमै एक दिन मात्रै सङ्गति गएन भने पनि हामी सङ्गत सेवा सिद्धेको 2 घन्टाभित्रमा दान दाजु आइपुगिहाल्ने, होइन? आज के सन्चो भएन कि तपाईँलाई भनेर आइपुगिहाल्ने है। त्यस कारण चाहिँ सुरु सुरुमा चाहिँ अब यो साथी फेरि आइहाल्छ, साथीको लागि पनि जानुपर्छ भने हामी त्यहीँ जान्थ्यौँ। बिस्तारै अनि त्यो भइसकेपछि के भयो भन्दा हामी सङ्गतिमा जाँदै गर्दा यो कुरालाई प्रभुले बुझाउँदै जानुभयो। अनि तत्पश्चात पहिलो 2052 साल फागुन 27 गते मैले प्रभु पाएँ। पाइसकेपछि 2000 यस प्रकारले सरी 2052 साल फागुन 27 गते र 2052 साल चैत्र 6 गते म सबैभन्दा पहिलोचोटि चाहिँ नारायणगढ पुगेँ। हाम्रो दानियल अङ्कल यहीँ हुनुहुन्छ। अनि बेथानीमा त्यतिखेर फिलिपी थियो, त्यहाँबाट त्यही घरमा चाहिँ उहाँकै घरमा सेवा हुन्थ्यो। अनि त्यहाँ पुगेँ म। अनि जाने क्रम चाहिँ हाम्रो दाजु यहाँ आउनुभएको छ, डेभिड तामाङ, के अरे डेभिड गुरुङ दाजु, जो चाहिँ उहाँले काठमाडौँ हुनुहुन्छ, हाम्रो दिदी दुर्सिलाले चिन्नुहुन्छ, उहाँको हस्बेन्ड हुनुहुन्छ। अनि तत्कालीन समयमा कोरियामा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो गाउँमा मेरो बाबालाई सुसमाचार सुनाउनुपर्छ भनेर हाम्रो दाजु लालमानलाई भन्नुभएको कारणले गर्दा हाम्रो दाजु मैत, लालमान, म, दान दाजु, साथमा हाम्रो दाजु जोन गुरुङ हुनुहुन्छ अहिले यहाँ, हामी सबैजना यस प्रकारले लगभग हामी 9 जनाको ग्रुप थियौँ त्यतिखेर पोखराबाट। अनि हामी सबै खाना पकाउने भाँडादेखि गरेर चिउरा, दालमुट, बिस्कुट जे जे सब बोकेर हामी हिँड्यौँ त्यतिखेर। अनि त्यो हिँडेर जानु पर्थ्यो, हामी 13 किलोबाटै हामी हिँडेर गएका हौँ। अनि हिँड्दै हामी बास बसेर हामी बालुवा चाहिँ पहिला केउरा पुग्यौँ। अनि केउराबाट बार्तक गएर बस्यौँ। बार्तकबाट हामी चाहिँ त्यहाँबाट हिँड्दै हामी तत्पश्चात हामी चाहिँ केउरामा हाम्रो तत्काल समयमा हाम्रो दाजु रूपस हुनुहुन्थ्यो, अहिले प्रभुको महिमा गइसक्नुभयो, उहाँको घरमा गएर बसेका थियौँ। त्यसपछि हामी पर्सिपल्ट हामी बार्तक गएर बस्यौँ। तत्पश्चात हामी गुम्दाको बाटो हामी लाग्यौँ। त्यो दिन हामी जब गुम्दा पुग्यौँ त्यसको ठिक एक हप्ता अगाडि चाहिँ त्यहाँ क्रिस्चियनहरू र बुद्धिस्टको लडाइँ भएर एउटाले चर्च भत्काउने अर्कोले गुम्बा भत्काउने काम गरेछ।
तत्पश्चात अब हामी त निकै स्मार्ट भएर गएको, कसैले गिटार बोकेका छौँ, कसैले चाहिँ हामीले किबोर्ड बोकेका छौँ। त्यसपछि गिटार र किबोर्ड देख्ने बित्तिकै अब उहाँहरूले त अब रिस उठ्ने स्वाभाविकै भइहाल्यो। तत्पश्चात हामी हाम्रो डेभिड दाजुको घरभित्र बसेर चाहिँ अब त्यतिखेर घरमा बन्द गरेर बाबा उठ्न जानुभएको रहेछ। अनि हामी लालमान दाजु चाहिँ अलिक छिटै हुनुहुन्छ है, हामीले पत्रुसको पात्र भनेको थियो, उहाँ छिटो अब आफ्नो साथीको घर भनेर उहाँहरू भर्खर कोरियाबाट आउनुभएको, अब उहाँहरूले नै सबै कुराहरू मिलाएर आउनुभएको हुनाले भित्र पसेर चिकन सुप बनाएर त केही खाने, जसरी जाडो थियो, खाना खान पाइएको थिएन, बाटोमा पनि खाना खाने ठाउँ पनि थिएन। अनि लगभग लगभग त्यो दिनको हिँडाइ जम्मा 17 घन्टा मात्रै थियो। त्यसपछि गएर अनि हामी त्यहाँनिर पुगेर खाना खान के त्यो खाँदै थियौँ। बाहिर आएर चाहिँ उहाँको बाबा पनि उठ्न थाल्नुभयो। अनि गाउँको मान्छे सबै आएर जुलुस उठेर नारा लगाएर अनि हाम्रो विरोधमा आउनुभयो। अब त्यस कारणले गर्दा हामीले हेऱ्यौँ, त्यहाँ एउटा पद पायौँ, जुन जहाँ विरोध हुन्छ तिमीले त्यो ठाउँको धुलो पनि टकटक्याएर जानु, किनकि पछिल्लो दिनमा त्यही धुलोले तिम्रो विषयमा गफाइदिनेछ यो विषय भनिकन। अनि हामी त्यो वचन पनि पायौँ। अनि हामी हिँड्यौँ। अनि हिँडेर हामी फेरि लाप्राक भन्ने ठाउँमा हामी गयौँ। एउटा भाइ थिए, सायद त्यो भाइको नाम मानसिंह हुनुपर्छ। रुँदै रुँदै मकै भुटेर अनि बिस्कुट लिएर हामीलाई खोलामा भेट्न आउनुभयो। अब 17 घन्टा भात खाएको छैन, थाकेको, त्यहीँ खुट्टा जता पसारिन्छ पसारिन्छ छोडेर चाहिँ त्यहीँ बसेर पानी र त्यो मकै अनि अलिकति बिस्कुट खायौँ। त्यसपछि हामी लाप्राक पुग्यौँ। लाप्राक पुगेर एउटा घरमा हामी बास बस्यौँ। तर अचम्मको कुरो, एउटै डाँडाको ओल्लो भेग र पल्लो भेग भाषा नमिल्दो रहेछ। हाम्रो दानियल अङ्कल पनि लाप्राकको मान्छे है। अनि हाम्रा त्यतिखेर तत्कालीन समय हाम्रा दाजु साइमन दाजु आउनुभएको छ, उहाँको बाबा दिलबहादुर गुरुङ फिलिपीको दिलबहादुर गुरुङ हुनुहुन्थ्यो, हाम्रा दिदी मार्थाको बाबा। अनि उहाँ पनि जानुभएको थियो। उहाँहरूले आफ्नो भाषा बोल्नुहुन्छ, उहाँहरूकोसँग बुझ्दैन, नेपाली भाषा बोले पनि बुझ्दैन, समस्या भयो। हामी अब त्यहाँनिर खाना नखाएको, अब बिचरा राम्रोसँग सुकेको पनि थिएन, जो हो कि के हो घरबाट पिनेर पकाएको, एक गाँस हालेको जताततै घोचेको हुनाले मैले चाहिँ त्यही थालमा थाल जस्तै टाँसिदिएँ। अनि त्यसपछि गएर त्यहाँनिरबाट हामी चाहिँ अब सुत्नुपर्ने, अब चैतमा यहाँ गर्मी ठाउँबाट हिलो भएर गएको, त्यहाँ चाहिँ पारीपट्टि हिउँ परेको छ, अब वारीपट्टि बाँसको चित्रामा यता सुत्नुपर्छ, भोलिपल्ट बाँचिन्छ कि बाँचिन्न होला भन्ने भयो। अनि बाँचेला बाँचेला नत्र प्रभुको महिमा हुन्छ अब बेसी भनेर सुत्यो। त्यो लामो हिँडेको कारणले गर्दा, थकानले गर्दा निदाइएछ थाहा पाइएन। अनि बिहान 4 बजे त्यहाँबाट उठेर अनि हामी चाहिँ बारपाक आएर 11 बजे बारपाक आएर हामी खाना खाएर त्यहाँ प्रचार गरेको, त्यहाँ पनि लफेटे। त्यसपछि हामी चाहिँ झरेर अहिलेको राङ्रुङ भने भोलि कोही जानुभयो भने पछि जानु, जहाँबाट हामी उकालो चढ्नुपर्छ त्यही ठाउँमा जङ्गल थियो, जङ्गलकै बिचमा त्यहीँ बसेर दाउरा साउरा लिएर आयौँ, बुस्ट बनाएर खायौँ, सायद बुस्ट चिउरा अथवा त्यहाँ चाउचाउ पनि के थियो, खाएर जङ्गलमै सुत्यौँ हामी है। त्यहाँनिर अहिले त बालुवा बजार छ, त्यतिखेर त्यस्तो बजार थिएन, अनि त्यहाँनिर मान्छे बस्ती पनि थिएन। त्यसपछि हामी जङ्गलमै सुत्यौँ। अनि सुतेपछि भोलिपल्ट त्यहाँबाट हामी उठेर आयौँ। मेरो पहिलो भिजिट, त्यो भिजिटले मलाई चाहिँ बलियो बनायो। मैले किन यो भन्दैछु भन्दा, यो गवाही दैनिक ईतिहास भन्ने बेला भन्दा त्यो भिजिटले मलाई झन् साहसी बनायो, झन् भर्खर नयाँ गएको जोस। अनि जाने बेलामा मलाई याद छ, हाम्रो दान दाजुलाई याद छ कि छैन थाहा छैन, फिनामटारमा अब त्यो कुरा अरू त्यसलाई अझै गइरहेर नभनौँ, खोलाको छेउमा हामी बस्दै थियौँ। त्यहाँनिर डाँडा भन्नु दान दाजुले भन्नुभयो, मलाई त भाइ प्रभुको सेवा गरेर त्यति फुल टाइम निस्किनु भएको थिएन, प्रभुको सेवा गरेर निस्किने मन छ तपाईँलाई भन्नुभयो। अब आफूलाई के थाहा फुल टाइम कि पार्ट टाइम, अरू त प्रभु पाएर हिँडेको छ, त्यत्रो फेरिएर हिँडेको छ होइन, लखटाइ भोक मलाई त्यस्तै छ। अनि त्यस कारणले गर्दा अनि हामी चाहिँ त्यहाँ उहाँले त्यो कुरा भन्नुभएको थियो, मलाई त्यो कुरा अहिले पनि याद छ है। अनि त्यो कुन कन्डिसनमा भन्ने कुरा चाहिँ भन्न मिल्दैन। अनि त्यस कारणले गर्दाखेरि अनि त्यो प्रकारको हामीले अनि त्यहाँनिर निर्णय गर्दै थियौँ। अनि हामी आयौँ। अनि त्यो जे एनिवे त्यो भिजिटले मलाई हामीलाई धेरै सहायता उत्साह दियो र म चाहिँ बलियो भएँ भन्नुहुन्छ है। अनि तत्पश्चात म चाहिँ दसैँको समयमा अब पहिलोचोटि प्रभु पाएपछि पहिलोचोटिको दसैँको समय आयो। मेरो हजुरबा फेरि एकदमै कडा हुनुहुन्छ। अब यहाँ मेरै यहीँ गाउँका मान्छे कति हुनुहुन्छ, कसैले पनि मेरो हजुरबाको अगाडि ठाडो शिर गरेर बोल्न सक्नुहुन्थेन। अब म चाहिँ एडभोकेट भएर पैसा कमाउँदाखेरि पनि मेरो हजुरबाले हेर्दाखेरि म जहीँको त्यहीँ उभिन्थेँ, गाउँ कतै हिँड्नु पऱ्यो भने उहाँले यसो यता हेर्नु भने त्यही बेला कुत्ता भागेर हिँड्थेँ। त्यति डर चाहिँ मलाई त्यो हुन्थ्यो। त्यो त्यत्रो अनुशासनमा राख्नुभएको कारणले गर्दा मलाई चाहिँ अलिकति डर लाग्थ्यो। त्यसपछि अनि त्यो एउटा आदर पनि हो। अनि त्यहाँ उहाँले भन्नुभयो, ल त चाहिँ आउनुपर्छ। अब म त मेरो त 7 वर्ष घर गएपछि मलाई त पिटिहाल्यो है, अब म त घर बस्न पाउँदिनँ।
त्यस कारणले गर्दा म जाँदै जान्न घर भने भनेपछि अनि त्यतिखेर प्रभु मेरो परिवारले कसैले प्रभु पाएको थिएन, मैले मात्रै प्रभु पाएको। अनि त्यसपछि हजुरबाले खबर पठाउनु भयो, त आएर तैँले नै खसी काट्ने, तेरै तरिकाले काट्ला, हामी खान्छ, तँलाई केही पनि गर्दैनौँ, केही पनि भन्दैनौँ भनिकन भन्नुभयो। अनि त्यो भनिसकेपछि नत्र हामी कसैले पनि दसैँ मान्दैनौँ यहाँ, र आउनु चाहिँ जसै आउनुपर्छ भन्ने खबर गएपछि अनि म आएँ। अब आउनु त आएँ, मन चाहिँ ढुकढुक छ होइन, अब खाने भयो छोरोले अब यसपालि पनि भन्छ। त्यसपछि अनि तर त्यो लखेटाइले चाहिँ केही आँट चाहिँ आएछ होइन, लखेटै ठिकै छ, बरु फर्केर आउँला भन्ने। त्यतिखेर अब अहिले जस्तो समय थिएन, गोर्खाबाट आयो हिँड्नु पर्थ्यो, 6 घन्टा लाग्थ्यो। धादिङबाट पनि अब हिँड्न नसक्दा चाहिँ 5-6 घन्टा लाग्छ, नत्र पनि हामी त्यतिखेर जवान उमेरमा एकदमै हिँड्दाखेरि पनि हामीलाई 3 घन्टा 3.5 घन्टा लाग्थ्यो। र त्यस कारणले गर्दाखेरि हामी जब म आएँ, आइसकेपछि साँच्चै नै हजुरले केही नै भन्नु भएन। अब म त डर लागिरहेको थिएँ, केही नै भन्नु भएन। अनि मेरो दादा पनि अहिले मेरो परिवार सबै प्रभु हुनुहुन्छ। अनि उहाँले नि केही भन्नु, ल बिहान उठ्नुभयो, ल त पानी तपाएर कसरी काट्छ तिमीहरूले भन्नुभयो। अनि काट्नु त्यसरी नै केही छैन समस्या। अनि काट्यो। अनि त्यसले पानी छेप्न मनाउनु हुन्छ कि हुन्न भनेर भन्यो। त्यो त मनाउनु, त्यसले म मार्न खोजेको होइन, हुन्छ भनेको होइन, हुन्न भनेको हो, त्यस कारणले गर्दा मनाउने नि त्यही काट्यो। अनि खसी काट्यो पनि। अनि सबै कुरा मलाई कसरी किन टिका लाउनुहोस् नि भन्नुभयो भने केही नै भने म चुपचाप लाएर अनि म त्यहाँ बसिरहेको थिएँ। अब कागको बथामा बकुल्लो भने जस्तो सबै आफ्नो आफ्नो कमार छ, आफ्नो आफ्नो खुसी छ, अब आफू त अर्कै संसारको मान्छे होइन। अनि म चाहिँ घरको टुँडीमा बसिरहेको थिएँ। तत्कालीन समयमा फेरि हाम्रा त्यतिखेर कनानमा स्पेसल मिटिङ थियो। अनि कनानमा स्पेसल मिटिङ गएर अनि दान दाजु चाहिँ मलाई भेट्नको लागि के भयो होला कसो भयो होला भनेर उहाँ चाहिँ त्यो 2-3 दिन बसेर आउनुभएछ मलाई खोज्दै। अब धादिङ बेसी आएर दिपकको घर कहाँ भन्दै भन्नुभएछ। अब कसलाई के थाहा दिपकको घर, अब मेरो नाम दिपक भनेर कसैले चिन्दै चिन्दैन, मैले प्रभु पाएपछि पछि चेन्ज गरेको नाम, यहाँ मलाई दिपक भनेर कसैले चिन्दैन है। अब फेरि मान्छे हिरो, प्रत्येक क्लासमा नाम फेर्ने होइन, त्यतिखेर नाम फेरेपछि चाहिँ के के नै हुन्छ भने चाहिँ प्रत्येक क्लासमा कलेजमा नाम फेरेको होइन। अनि त्यस्तो अब यहाँ त कसैले त चिन्दैन अब त्यो नामले। उहाँलाई भन्दा हुन्छ त्यहाँबाट पानधारे भन्ने चाहिँ उहाँलाई थाहा रहेछ भएर चाहिँ अनि आएको। त्यसपछि नै आचार्य भनेपछि चाहिँ अब यो सल्यानटारमा हामी बाहेक अरू कोही छैन आचार्य, त्यसपछि यही फान होला भनेर मान्छेले भनेपछि अनि म त घरमा अलि जब गोधुली साँझ थियो, रिमझिम रिमझिम भएको थियो, मेरो घरको पछाडिबाट बाटोबाट नै होइन अर्कोको घरबाट हाम ढल्दै आएको मान्छे को मान्छे रहेछ भनेको त दान रहेछ आउनुभएछ है। त्यसपछि अनि त्यो भिजिटले चाहिँ मलाई एकदमै ठुलो उत्साह भयो है। अनि एक्लै अवस्थामा भएको बेलामा त्यो भिजिटले मलाई ठुलो आँट आयो। अनि त्यसपछि अनि मैले चाहिँ मलाई साहस पनि भयो र त्यसले गर्दा अनि त्यसपछि हामीले बस्यौँ, खानपिन खायौँ, सुसमाचार मेरो परिवारले पनि सुनाउनु भयो। तर अब कसैले होइन सुनाएकाले सुन्दैन मात्रै हो होइन, पानी पऱ्यो ढुङ्गा के अरे रुज्यो तर भिजेन कि कुनै के भन्छ, भिज्दा रुजेन भने जस्तो त्यस्तै हो होइन। उहाँले केही पनि प्रतिक्रिया भएन। हामी त्यसपछि गयौँ। पछिपल्ट म एकचोटि फेरि पुस महिना मङ्सिर ताका म एकचोटि आएँ, होइन कार्तिकको समय हुनुपर्छ, मङ्सिर ताका म आएँ। आइसकेपछि त्यो समयमा चाहिँ तत्कालीन समय हाम्रा म घर मेरो घरभन्दा तल बारीमा घरबारीमै बसिरहेको थिएँ, के काम गर्दै थिएँ। अनि मलाई खोज्दै चाहिँ हाम्रो सिराज दाजु पुग्नुभयो। सिराज दाजु चाहिँ त्यतिखेर जीवन मरणको साँझमा दोसाँधमा हुनुहुन्थ्यो। मान्छे फुल्लिएको अवस्था, दुईटै किडनी फेलियर भएको अवस्था है, डाक्टरले पनि माया मारेको अवस्थामा, अनि त्यस कारणले गर्दा अब जिउने आशा हराएको अवस्थामा मलाई खोज्दै खोज्दै मलाई जानुभयो। अनि त्यसपछि उहाँले नै प्रभुको विषयमा कुरा गर्नुहुन्छ होइन। अब म त भर्खर त प्रभु पाएको, अब 9 महिना भएको थियो प्रभु पाएको। त्यसपछि अनि मैले उहाँले बाबु के गर्नुपर्छ भन्नुभयो। अनि मैले घरमा लिएर आएँ, मेरो घरको धनसारमा राखेर उहाँलाई सुसमाचार सुनाएँ। सुसमाचार सुनाएपछि उहाँले मैले विश्वास गर्छु, म ग्रहण गर्छु भन्नुभयो। अनि मैले ग्रहण गराएँ। ग्रहण गराइसकेपछि उहाँले के भन्यो, मैले चाहिँ तपाईँले पढेको बाइबल चाहिन्छ, अर्को बाइबल लान्न भन्नुभयो। अब के गर्नु, त्यो बाइबल त्यहाँ हुन्छ हुँदैन थाहा छैन हामीलाई होइन। ल प्रभु जे होस् उहाँको विश्वास रहन्छ होइन, अब मेरै पढेको बाइबल लान्छ, ल लैजान्छ भने दिएँ। अनि त्यही बाइबल लिएर आउनुभयो। आइसकेपछि भोलिपल्ट उहाँले फेरि यहाँ हाम्रो लावन मामा सायद यहीँ हुनुहुन्छ, यतै हुनुहुन्छ लावन मामा कतै अहिले यहीँको यही घरको हुनुहुन्छ। अनि लावन मामाजीलाई अनि उहाँले भेट्नुभएछ, मैले चाहिँ प्रभुलाई पाएर आएँ, उहाँ खुसी हुनुहुन्छ होइन हुनुहुन्थ्यो। अनि पाएर आएँ भनेपछि कस्तो रहेछ भने सुनौँ त भनेपछि उहाँ फेरि मलाई लिन जानुभयो। अनि म फेरि आएँ। आइसकेपछि उहाँलाई सुसमाचार सुनाएँ, उहाँले पनि ग्रहण गर्नुभयो। अब त हामी चारजना भयो, ल सेवा सुरु गर्नुपर्छ अब हामी भनेर अहिले जहाँ तपाईँले भाँडा माझ्नु भएको छ त्यहीँनिर हामीले शनिबार चाहिँ सेवा सुरु गऱ्यौँ। अब आफूलाई केही थाहा कता थाल्ने कताबाट अन्त गर्ने थाहा छैन, जे जानिन्छ गीत मैले हिजो अस्ति भनिहालेँ, आफ्नो त इङ्ग्लिसमा 26वटा नेपालीमा 36वटा पढ मान्छे होइन, अनि गाइदिएँ गीत पनि है। अनि मलाई वचन के दिने थाहा छ, उत्पत्ति 22 अध्याय दिएको वचन है। वचन दिँदा बिच उहाँहरू सबै धरी रोएर चाहिँ प्रार्थना गरे। अब त्यो पनि याद छ फेरि। त्यसपछि यस प्रभुले काम गरेपछि चाहिँ हाम्रो दुर्बलता हाम्रो विज्ञता प्रभुले खोज्नु हुँदो रहेछ। अनि त्यो भइसकेपछि अनि दान दाजु भिजिट गर्न आउनुभयो। आइसकेपछि हामी यसरी प्रभु पाउनुभएको छ, यसरी आत्माहरू बाँचेको छ, आइदिनुहोस् भनेपछि अनि उहाँ आउनुभयो। आइसकेपछि हामीले यहाँनिर भिजिट गऱ्यौँ। अनि भिजिट गर्दै गइसकेपछि त्यसपछि गएर यहाँनिर कामहरू बढ्दै गयो। अनि मेरो मितेरी साइनो थियो हाम्रो, मेरो मित अन्जु अहिले झापामा विवाह भएको छ, सायद भान्जी अमन्ना यहाँ आउनुभएको थियो, यहाँ हुनुहुन्थ्यो हुनुहुन्न। अनि हाम्रो सुरज ब्रदरसँग अनि उहाँहरू चाहिँ मितेरी छैन, तर उहाँको बाजे चाहिँ पहिले यहाँनिर अन्य झुन्डमा प्रभु पाउनुभएको, सायद सल्यानटारको पहिलो विश्वासी हुनुहुन्छ होला उहाँ। त्यस कारणले गर्दा उहाँसँग कुराकानी भयो। भइसकेपछि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। साँचो प्रकारले नयाँ जन्मको अनुभवमा यस प्रकारले आउनुभयो। आइसकेपछि अब हामीले के गरौँ त भन्दाखेरि उहाँ वृद्ध मान्छे नि, अनि उहाँको चाहिँ अब सेवा गर्नको लागि घर पनि भएको, त्यसले गर्दाखेरि अनि हामी चाहिँ अब सेवा चाहिँ माथि गरौँ त त्यसो भने भनेर हामी यहाँ हिँडेर हामीलाई 1 घन्टा नि बढी लाग्छ यहाँबाट हिँड्नलाई। अनि हिँडेर त्यहाँ गएर 1-1.5 घन्टा लाग्छ। अनि त्यसपछि हामी त्यहाँ सङ्गति गर्न थाल्यौँ। सङ्गति गर्ने क्रममा हामी जाँदै गर्दा पछि त्यहाँनिर हाम्रा दाजु पनि उहाँ प्रभुमा निस्किनु भयो, बोलावट आएर प्रभुमा निस्किनु भयो। प्रभु निस्केपछि अनि उहाँलाई चाहिँ दाजु सोलोमनले ल तपाईँ सल्यानटारमा गएर सेवा गर्ने भनिकन भन्नुभयो। भनिसकेपछि अनि दाजुजी यस ठाउँमा आउनुभयो। उहाँले धेरै मिहिनेत गर्नुभयो, परिश्रम गर्नुभयो। अनि यहाँ केही आत्माहरू बाँच्दै जानुभयो। अनि यस प्रकारले त्यहाँ आत्मा बाँचिसकेपछि हामीले 2054 सालमा है, 2054 53 सालमा हामीले काम गर्थ्यौँ। 2054 सालमा चाहिँ के भने असोजको 25 गते चाहिँ मेच स्थापना भयो। यो चाहिँ माझगाउँ भन्ने ठाउँ हो। यहाँबाट हामीलाई हिँडेर लगभग 1-1.5 घन्टा लाग्छ, गाडीमा चाहिँ अहिले 15-20 मिनटमा पुगिन्छ, 15-20 मिनटमा। अनि त्यस ठाउँमा चाहिँ हामीले 2054 सालको असोजको 25 गते है भनेपछि त्यो चाहिँ लगभग अक्टोबर 11 तारिक 1997मा त्यहाँ चाहिँ मेच स्थापना भयो। त्यो मेच स्थापना गर्दाखेरि चाहिँ हाम्रा पञ्चना थापा आउनुभएको थियो, साथमा हाम्रो विकास दादा, विकास दाई अहिले हामीसँग हुनुहुन्छ, उहाँ आउनुभएको थियो, नामचोर आन्टी आउनुभएको थियो, मरियम दिदीहरू आउनुभएको थियो र अरू यस प्रकारले प्रियहरू पनि त्यहाँनिर आउनुभएको थियो। र यस प्रकारले सबैको सहमतिमा त्यहाँनिर मेची स्थापना भयो। र भोलिपल्ट 25 गते मेची स्थापना, 26 गते चाहिँ फेरि पवित्र बिहा पनि भयो। हाम्रो दिदी अन्जु र फिलिपको बिचमा पवित्र बिहा त्यहाँनिर भयो। अनि त्यतिखेर यहाँ आउनलाई त पुल थिएन, तुइमा त आउनु पर्थ्यो। अनि ट्रकमा, ठुलो ट्रकमा जन्ती आउँदा ट्रकमै ल्याएको, अब के गर्नु होइन, अब बाटो त्यस्तै थियो, पिच बाटो थिएन। अनि फर्केर जाँदाखेरि चाहिँ मलाई एउटा याद छ, त्यहाँ ज्यामिरेमा त्यो ट्रक पनि बिग्रेर त्यहीँ बास पऱ्यो। अनि पन्ध्र पनि त्यहीँ बस्नुभयो। एउटा अम्लेट बनाएर लिएर गएको, यो तिमी खाऊ भन्नुभयो होइन। अब बिचरा वृद्ध मान्छे। त्यसपछि अनि त्यहाँनिर हाम्रो भाइ चन्द्रले अहिले पनि जिस्काउँछ, त्यतिखेर चाहिँ मैले 26 कर्ड मेजरमा चाहिँ कर्डमा चाहिँ गिटार मजाले फिटेँ मैले, अरूले गीत गाएँ। गाउनेको पनि स्किल त्यस्तै होला, मैले गिटार बजाउने पनि त्यस्तै होइन। अनि त्यसपछि गएर यस मान्छे धेरै भएको हुनाले हामीले सुसमाचार सुनाए। सुसमाचार त्यसरी नयाँ नयाँ जोसमा सुसमाचार सुनाउनु चाहिँ पछाडि नपर्ने है, जाने पनि नजाने पनि गर्ने। अनि यस प्रकारले पछि हामीले चाहिँ भिजिट विशेष गरिकन यहाँनिर भिजिट भइरह्यो। हाम्रो दाजु सोलोमन, दाजु सामुएल पनि एकचोटि आउनुभएको छ। अनि हाम्रो दाजु हामी अरू विश्वासीहरू पनि आउनुहुन्थ्यो भिजिट। यस प्रकारले कहिलेकाहीँ हामी राति 1 बजी आउँथ्यौँ, कहिले 2 बजी आएका थियौँ है। त्यहाँ सायद प्रभुले चुनेको घटना होला, मलाई चाहिँ डर लाग्थ्यो राति 1 बजी 2 बजी आउँदाखेरि मलाई के भन्छ होला घरमा जस्तो लाग्थ्यो। तर मेरो घरमा चाहिँ त्यतिखेर पनि राति 1 बजी आए पनि कुनै विश्वासीलाई खाली पेट सुत्नु दिनुहुन्थेन। उठेर राति 1 बजे खाना पकाएर पनि कहिले हामी 22 जना गुरु आउँथ्यौँ, कहिले 11 जना गुरु आउँथ्यौँ, कहिले 9 जना गुरु आउँथ्यौँ। गाउँघरमा सजिलो छैन, तर उहाँले उठेर खाना बनाएर हिँड्नुहुन्थ्यो। किन प्रभुले पहिल्यैदेखि नै त्यो होइन उहाँको मनछायामा पहिल्यैदेखि चुनेको कारणले होला, त्यो चाहिँ कहिलेकाहीँ म पनि छक्कै पर्थेँ है। त्यसकारण त्यस प्रकारले हामी यस प्रकारले सेवामा आउने जाने गर्दै गर्थ्यौँ। पछि गएर जब मेच सुरु भयो अनि यो प्रकारले चाहिँ उहाँहरू चाहिँ आउने काम भयो। त्यसपछि गएर पछि जब उहाँहरूले अन्य झुन्डमा सेवा गर्नुहुन्थ्यो, यस प्रकारले हाम्रा राजकुमार अजा, हामी उहाँ चाहिँ श्री राजकुमार श्रेष्ठ भन्नाले अजा अजा भन्थ्यौँ। अनि त्यसपछि त्यहाँनिर जब चाहिँ हामी सबैजना मिलेर जब त्यहाँ सेवा सुरु भयो, सेवा सुरु भइसकेपछि पछि गएर हाम्रा दाजु चन्द्र परिवार आरुघाटमा उहाँहरू पनि यस प्रकारले प्रभुमा आउनुभयो। अनि हाम्रा दाजु लाजरस दाजु पनि उहाँहरू कुन सालमा प्रभु पाउनुभएको, तर उहाँहरू चाहिँ अर्कै झुन्डमा सेवा गर्नुहुन्थ्यो। अनि त्यसपछि गएर पछि मेची स्थापना भइसकेपछि उहाँहरू पनि पछि लगभग 54मा मेची स्थापना भयो, 55मा सायद उहाँहरू फेरि पनि साँचो प्रकारले यस प्रकारले प्रभुको मण्डलीमा उहाँ आउनुभयो। अनि उहाँको परिवार पनि यस प्रकारले प्रभुमा आउनु भइसकेपछि हामी लगभग 3 वर्ष जस्तो, 3.5 वर्ष जस्तो चाहिँ हामीले माथि माझगाउँमा सेवा गऱ्यौँ। अनि त्यो सेवा पश्चात त्यहाँनिर राजकुमार राजाको सबै परिवार प्रभुमा नभएको कारणले गर्दा केही कुराहरू आयो। त्यस कारणले गर्दा अब हामी सहमति नै हामी फेरि त्यहाँबाट चाहिँ बेलगाउँ भन्ने ठाउँ है, अहिले सबैभन्दा धेरै आत्माहरू त्यहाँ हुनुहुन्छ, बेलगाउँ भन्ने ठाउँमा हाम्रो दाजु लाजरस हुनुहुन्छ, उहाँकै घरमा हामीले 6 महिना त्यहाँ सेवा गऱ्यौँ। अनि 6 महिना सेवा गरिसकेपछि हामी घरको लागि जग्गा खोज्यौँ। अनि जग्गा कतै पनि हामी जग्गा पाएनौँ। अनि पछि जग्गा खोज्ने क्रममा हाम्रो लावन मामाले भन्नुभयो, म जग्गा दिन्छु एक रोपनी, यो बेचेर अन्त किने किन्नुहोस्, अथवा यहीँ सेवाघर बनाउनु मिल्छ भने यहीँ बनाउनुहोस्, तपाईँलाई जस्तो लाभ अगुवाई हुन्छ, जस्तो प्रभुको इच्छा छ त्यही अनुसारले गर्नुहोस्। हामी धेरै ठाउँ खोज्यौँ तर जमिन पाउन सकेनौँ। नसकिसकेपछि अनि हामीले यही जमिनलाई नै अहिलेको जहाँ यहाँ सेवाघरनिर छ, त्यो अहिले जहाँ टोयलेटको ठ्याक्कै अगाडिपट्टि छ, त्यो अहिले पुरानो सेवाघर चाहिँ हामीले भत्तायौँ। अनि त्यहाँनिर हामीले ल सेवाघर जग्गा त पाइयो, अब सेवाघर बनाउने भन्यो। अब बनाउनु त कहाँबाट फेरि समस्या त्यही छ है, त्यस कारणले त्यसो त्यसले गर्दा त्यतिखेर माथि नै हाम्रा दिदी एस्तर तिवारी हुनुहुन्छ, यहीँ चितवनमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यहाँ चाहिँ त्यतिखेर नर्स भइकन यहाँ पोस्टिङ भएर आउनुभएको थियो र उहाँको मेडिकल पनि थियो। उहाँ चाहिँ पहिल्यैदेखि एकदमै साहसी है, यहाँको यो ठाउँमा उहाँ छौन्जेल सर्जरी गरेर चाहिँ कसैलाई काठमाडौँ लानु परेन, उहाँ आफै घर घरमै गएर गरिदिनुहुन्थ्यो है, एकदम साहसी पनि। अनि त्यस प्रकारले गर्दा उहाँ अनुभवी पनि भएको कारणले गर्दा त्यो कारणले गर्दा उहाँको एउटा छुट्टै प्रकारको ठाउँमा पहिचान छ। अनि त्यसपछि उहाँले पनि प्रभु पाउनुभयो। प्रभु पाउनु भइसकेपछि हामीलाई त्यतिखेर सेवाघर बनाउनलाई साह्रै समस्या थियो। गाउँघरको समय अहिले पनि तपाईँलाई थाहा छ, देखिरहनु भएको छ। बरु हामीलाई 30,000को खसी दिन सहिलो हुन्छ, तर 2,000 रुपियाँ त्यहाँ दिन गाह्रो हुन्छ है। यो गाउँ बस्तीको ठाउँ सबै ठाउँ त्यस्तै नै हो होइन। त्यस कारणले गर्दाखेरि अब समस्या त्यतिखेर कसरी बनाउने सेवाघर भन्ने कुरामा भइरहेको थियो। हाम्रो दिदीले हामीलाई ठुलो आर्थिक सहयोग गर्नुभयो है, तत्कालीन समयमा उहाँले ठुलो बलिदान गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले बनायौँ र कति ऋण बाँकी थियो, पछि फेरि लावन माले एउटा जग्गा बेचेर बिक्री गरेर अहिले यो माथिल्लो टेन्टको त्यो जग्गा चाहिँ बिक्री गरेर त्यसैबाट फेरि उहाँले चाहिँ बाँकी भएको ऋण पनि तिरिदिनु भयो। र यस प्रकारले यहाँ चाहिँ हामीले सेवा सुरु गऱ्यौँ। र अहिले सुरुमा सुरु गरेको र पछाडि 3.5 वर्षपछि पछि यहाँ आयौँ। त्यो गर्दाखेरि आज मैले यसो हिसाब गर्दाखेरि ठिकै 25 वर्ष पुगेर चाहिँ यहाँ चाहिँ सेवा भएको चाहिँ है। र माथि चाहिँ अरू 3.5 वर्ष जान्छन्, लगभग हामी 28 वर्ष जान्छौँ भएको रहेछ मेची स्थापना भएको ठाउँमा। यस प्रकारले हामीले सेवा गर्दै हामी आयौँ। र यो सेवा गर्ने क्रममा यहाँनिर हामीले पहिला पनि जब मेची स्थापना हुने समयमा पनि र त्योभन्दा अघिल्लोपल्ट बप्तिस्माको समयहरूमा हामीले धेरै ठाउँ प्रचार गऱ्यौँ है। माथि सल्यानटारको माथि सिक्कादेखि लिएर प्रचार गऱ्यौँ, आरुघाट बजार प्रचार गऱ्यौँ, आसपासका क्षेत्रमा प्रचार गऱ्यौँ। त्यसपछि गएर हामीले धादिङ बेसीमा पनि प्रचार गऱ्यौँ, ज्यामिरे भन्ज्याङमा पनि प्रचार गऱ्यौँ है। यस प्रकारले हामीले प्रचार गऱ्यौँ। अनि अर्को कुरा चाहिँ त्यतिखेर चाहिँ अब हामी जवान अवस्था भएको हुनाले त्यो प्रकारको एउटा जोस पनि थियो अनि प्रभुले त्यो प्रकारको सामर्थ्य पनि दिनुभएको थियो है। अनि त्यसकारण तत्कालीन समयमा हामी यहाँ बस्दाखेरि र पहिला चाहिँ हामी पनेलबाटै हामी भिजिट दिन्थ्यौँ र पछि आएर सलेन्टारमा यहाँ बस्दा हाम्रा राम दाजु साथमा है एसआई विश्वले धेरै पटक हामी यो केउरामा हामीले भिजिट दिन्थ्यौँ। त्यतिखेर केउरामा मण्डली सार्नु भएको थिएन, दाजुको बस परिवार हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ विश्वासीहरू केही परिवार भन्दा रङलाल दाजु परिवार हुन्थ्यो, डम्बर दाजु परिवार हुन्थ्यो, रूपस परिवार हुनुहुन्थ्यो। अनि उहाँहरूलाई हामी यहाँबाट भिजिट दिन्थ्यौँ। हामी बिहान 4 बजे यहाँ उठेर जान्थ्यौँ, साँझ हामी घर पुग्थ्यौँ अनि त्यहाँ भिजिट गर्थ्यौँ। अनि पछि हामी आउँथ्यौँ। एकचोटि उहाँलाई धेरै ठुलो समस्या भयो, खेदो भयो, गाउँबाट उहाँलाई केही पनि नदिकन खेदिए। त्यस पश्चात त्यहाँ जाने वातावरण भएन। अब दाना अङ्कल चाहिँ जे भए पनि उहाँको गाउँ बारपाक भएको त्यो बाटो जान पाउनुहुन्थ्यो, अरूलाई जाने त्यहाँनिर न साहस थियो न हिम्मत थियो, त्यो अवस्था थियो। त्यस कारणले गर्दा पनेलबाट पनि त्यहाँनिर आउनलाई त्यो समय थिएन। त्यस कारणले हामी दुई भाइ चाहिँ यहाँ सलेन्टरमा आउँथ्यौँ, सलेन्टरबाट हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि उहाँको जो अवस्था हामीले पहिला सुनेको थियौँ, जो चिन्ता गरेको थियौँ, तर त्यहाँबाट हामी छक्कै पऱ्यौँ। प्रभुले ठुलो काम गर्नुभएको रहेछ है, जसले उहाँलाई गाउँबाट खेदे उहाँहरूकै घरमा उहाँहरू चाहिँ काम गर्ने मान्छे भएर छन् है। त्यसपछि अनि त्यहाँ जब देख्यौँ अनि हामीले सेवा गऱ्यौँ। सेवा गरेर फर्केर आउने क्रममा चाहिँ हामी आउँथ्यौँ, रङ्गल दाजुले हामीलाई बाटोमा पुऱ्याउनु आउनुहुन्थ्यो। अनि अलि माथि आयो, दाजु फर्किनु तपाईँ एक्लै हुनुहुन्छ, हामी पनि त्यहाँसम्म जान्थ्यौँ। बाटो आधी आधी भइसक्यो, दाजु फर्किनै मान्नुहुन्थेन। सङ्गतिको प्रेम भनेको कस्तो हुन्छ एउटा आत्मीयलाई, यसले चाहिँ हामीले पनि के पाउँदो रहेछौँ, आफूले पनि त्यो प्रकारको एउटा पाउँदो रहेछौँ। त्यस कारणले गर्दा रोमीको किताबमा यत्तिकै त्यो चाहिँ लेखिएको होइन रहेछ है, 5:15-32 होला। त्यसले गर्दा हामीले त्यो ऊर्जा हामीले पनि पायौँ। अनि हामी अलिक टाढा आउँथ्यौँ, अब त दाजु जान भ्याउनुहुन्न, अँध्यारो हुन्छ भने तपाईँ फर्किनुहोस् न दाजु भने उहाँ होइन अलिक त्यहाँ पर त्यो डाँडाबाट फर्किन्छु भने फेरि आउने, अब बाटो आधी नै बढी भइसक्यो, उहाँ फर्किन नमान्ने है। त्यस प्रकारले बल्ल बल्ल छुट्टिन्थ्यो, त्यो अनुभव छ मलाई। अनि त्यस प्रकारले यस्तो त्यो समस्याहरू त्यहाँ भए र पछि पनि त्यहाँ फेरि मेची स्थापनाको विषयमा ठुलो समस्या आयो त्यहाँनिर, जसले गर्दाखेरि दाजुले आफ्नो गवाईलाई धानिराखेको कारणले गर्दा आज गोर्खा जिल्लामा पर्सि 9 गते पनि मेच हुँदैछ, त्यो सुद्धा 5वटा चाहिँ त्यहाँ मण्डली हुन्छ है। त्यस कारण एउटा व्यक्तिको गवाई र एउटा व्यक्तिको निडर भएर यदि प्रभुको काम गर्न नसके पनि है, बोल्न नजाने अरूलाई भन्न नजाने पनि तपाईँलाई म स्थिर मात्रै भएर प्रभुमा बस्यौँ भने काम चाहिँ प्रभुले गर्नुहुँदैछ भन्ने कुराको एक्जाम्पल। अनि यहाँनिर पनि यस्तै प्रकारले प्रभुले काम गर्दै जानुभयो है। अब यहाँनिर विशेष गरिकन जुन प्रकारले यहाँ धेरै जनसङ्ख्या चाहिँ कुमाल जाति र तराई जातिको छ, यो एरिया तराई जातिको बढी छ भने यो माथिल्लो एरिया र माथि जाँदाखेरि चाहिँ बेलगाउँ, छापगाउँ लगायत सानो गाउँ, ठुलो गाउँ कुमाल जाति प्रशस्त भएको है, धेरै बहुसङ्ख्यक जाति भएको हो। त्यसले गर्दा कुमाल घरानामा हाम्रो दाजु गम्बु बाँच्नुभयो। अनि गम्बु दाजु बाँचेपछि उहाँका छोरीहरू लगायत त्यो आसपासमा अरू धेरै है, अहिले धेरै त्यो एरियामा विश्वासीहरू है यस प्रकारले प्रभुमा आउनुभएको छ। यसै प्रकारले तराई घराना पनि हाम्रो बहिनी निर्माया परिवार बाँच्नु भएको छ र यो ठाउँमा यी आत्माहरू बाँच्नको निम्ति है यहाँले प्रार्थना गरिदिनु होला। र यस प्रकारले हामीले यहाँनिर चाहिँ यो काम यसरी प्रभुको काम चाहिँ आजसम्म भइरहेको कुरा हामीले यहाँ पाएका छौँ। त्यसपछि पछि गएर हामीले चाहिँ फेरि 2072 सालमा महाभूकम्प भयो है। अनि यो महाभूकम्प गइसकेपछि यो संसारमा कम्युनिजम कहीँ नआए पनि महाभूकम्पले चाहिँ ल्यायो है। संसारमा ठुला ठुला है कम्युनिस्टका नेताहरू आए, तर कम्युनिजम नै साँचो प्रकारले आउन नसके पनि हामीलाई के ल्यायो भन्दा सबैलाई के ल्याइदियो भन्दाखेरि साम्यवाद ल्याइदियो है। सबै के गर्नु पर्यो, पाल्न सुत्नु पर्यो, घरहरू पनि भत्किए। अनि धेरै त्यो छ। किन भन्दा गोर्खाको बारपाक अहिले जहाँ हामी पर्सि सेवा जाँदैछौँ त्यसको नजिकै बारपाक भन्ने ठाउँको नजिकै जग्गामा त्यहाँ केन्द्रबिन्दु भएको हुनाले हाम्रो यो एरिया चाहिँ सबै तहस नहस भयो। त्यस कारणले गर्दा त्यो अवस्थामा धेरै समस्याहरू थिए। अनि यस एउटा तिमीहरूको घटी चाहिँ हाम्रो घरकुलले तिमीहरूको आवश्यकता पुरा होस् होला, तिमीहरूको पर्दाखेरि चाहिँ फेरि अर्को कुरोले पुरा भने त्यस्तै प्रकारले हामीलाई धेरै पश्चिम नेपालमा भएका, पूर्वी नेपालमा भएका स्थानीय मण्डली अनि यस प्रकारले युकेमा भएका, युएसमा भएका तिनीहरूले हामीलाई सहायता पुर्याउनु भयो है। अनि त्यस प्रकारले गर्दा भत्किएका सेवाघर पनि हामीले बनाउन सक्यौँ। अनि कति प्रकारले विश्वासीहरूको जुन प्रकारको त्यो एउटा अवस्था थियो त्यो अवस्थामा पनि धेरै प्रकारले सहायता हामीले पाउन सक्यौँ। त्यसले गर्दाखेरि विशेष हामी नसम्झिन सक्दैनौँ। हाम्रा ब्रदर शरण गुरुङले त्यतिखेर हामीलाई ठुलो सहायता पुर्याउनु भएको थियो। अनि यस प्रकारले हाम्रा सियोन भानबाट पनि हाम्रा दाजु यस प्रकारले देवराज भए, हाम्रा दानियल दाजुहरू यहाँहरू पनि यहाँ आउनुभयो। हाम्रो दाजु साइमन लगायत, हाम्रो दाजु सामुएल लगायत यहाँ यसरी युकेको टिम नै यहाँनिर आउनुभयो है। यस प्रकारले गोर्खामा धादिङमा यहाँले धेरै सहायता पुर्याउनु, यसप्रति हामी यहाँहरूप्रति कृतज्ञ छौँ, ऋणी छौँ।
है। यस प्रकारले उहाँले हामीलाई धेरै सहायता पुर्याउनु भयो र यस कारणले गर्दा दुःखको अवस्थामा पनि धेरै प्रकारले हामीले सहायता पाउन सक्यौँ। अनि यसै प्रकारले हामीले यहाँनिर यो सेवाको क्रममा चाहिँ हामी हाम्रा पहिला सुरुमा यहाँनिर यो सेवालाई जिम्मा दिएको चाहिँ हाम्रा दाजु लालु बहादुर, जो अहिले प्रभुको महिमामा जानुभयो, उहाँको श्रीमती छोराहरू यहाँ बुहारीहरू यहाँ हुनुहुन्छ है। अनि उहाँलाई हाम्रा दाजु सिलास, हाम्रो दाजु लाबान र राजकुमार यहाँलाई यो भार सुम्पिएको थियो। अनि पछि जब प्रभुले आफ्नो महिमामा लैजानु भइसकेपछि अनि पछि हाम्रो दाजु लाजसको घरमा त्यहाँनिर यस प्रकारले आयो, त्यो सेवा हामी त्यहाँनिर गऱ्यो। पछि यहाँ आइसकेपछि आफ्नो महिमा दास भइसकेपछि हाम्रो दाजु लाजसले र अहिलेसम्म हाम्रो दाजु बम्बु हुनुहुन्छ, सिलास, अब लाबान लगायत अरू प्रियहरू हुनुहुन्छ। अहिले हाम्रो बिचमा है धेरै यस प्रकारले प्रभुको दासहरू हुनुहुन्छ। अहिले यहाँनिर सेवामा सम्हालिरहनु भएको छ। जुन प्रकारले मण्डलीमा अहिले यहाँनिर लाजस दाजु भए, अनि यस प्रकारले हाम्रो सिलास, लाबान, अनि यस प्रकार हाम्रो दाजु चन्द्र, दाजु बम्बु, हाम्रो दाजु केमेल, अनि यस प्रकारले हाम्रो दाजु हनुक कुमार लगायत यहाँहरूले चाहिँ अहिले यसरी सहकारी रूपमा यहाँ कामहरू यसो सम्हालिरहनु भएको छ। त्यस कारणले गर्दा प्रार्थनामा यो विषयमा याद गर्नुहोला। र यस प्रकारले अब हामीले जुन प्रकारले यो ठाउँमा यो काम प्रभुले गर्नुभयो, त्यस कारणले गर्दा यो कामलाई पुरा, अब सुरु भएको कामलाई पुरा चाहिँ उहाँले गर्नु नै हुन्छ नै, उहाँको प्रिय पुत्रको प्रकट भएको दिनसम्म। त्यस कारण तपाईँहरूले प्रार्थनामा याद गर्नुहोला। हामी यहाँदेखि धेरै टाढा है, टाढा टाढा हामी चाहिँ सेवाको लागि हामी गयौँ। यता नजिकै यसरी बुढाथुङ, सल्यानकोट, आर्मी चौक इलाका छ, खरे, गोर्खाको गुम्दा, लाप्राक है, त्यसै प्रकारले खोर्लाबेसी अनि खोली गाउँ है, यी ठाउँमा पनि हामीले मिहिनेत गऱ्यौँ, भिजिट गऱ्यौँ। मलाई याद छ खोर्लाबेसीमा हामी यो ठाउँ भिजिट गएका थियौँ। अनि त्यहाँनिर भिजिटमा जाँदाखेरि चाहिँ यहाँबाट 12 घन्टा लाग्यो। 12 घन्टा पनि सामान्य होइन। हाम्रो दान दाजु अहिले त त्यति हिँड्न सक्नुहोला, त्यतिखेर हामीले उहाँको नामै मनाङ्गे घोडा राखेको थियौँ है। म बिस्तारै हिँड्नै नजान्ने, म दौडिने उहाँ हिँड्ने है। अगाडि मलाई लगाउने, तपाईँ सकेको दौडिनुहोस् हिँड्नुहोस् भन्ने, म दौडेको दौडेछु, उहाँ हिँडेर मलाई भेटाइहाल्ने। 12 घन्टामा हामी खोर्ला खाली लिएर गएको खाजा कुन ठाउँमा दाजु त्यो डाँडा हो भने होइन, आएन, अब चाहिँ आउनु लाग्छ भन्ने 12 घन्टा भइसक्यो डाँडै देख्दैन है। जब 12 घन्टा हिँडिसकेपछि एउटा त्यहाँनिर एक ठाउँमा देखिएछ, अब मलाई पनि थाहा छैन यो बाटो पहिलोचोटि गएको। त्यसपछि त्यहाँ पुगेपछि ल अब त्यहाँ आएँ, अब खाजा खाने, बेलुका 5 बजे बल्ल अनि लिएर गएको खाजा खाइयो है। त्यसपछि त्यहाँ गइयो, अनि त्यहाँ पहिलोचोटि त्यहीँ देखेँ मैले है, दालकै भात, दालकै आलु, दालकै सरी आलुकै भात, आलुकै दाल, आलुकै तरकारी, आलुकै चटनी खाएको है। बिहान पनि बेलुका पनि, किनभने त्यो ठाउँमा आलुभन्दा विकल्प अरू केही नपाउँदो रहेछ है। त्यो पनि पहिलो अनुभव भयो। तर जुन उद्देश्यले गएका थियौँ रातभरि हाम्रो छलफल भयो, तर त्यो हाम्रो उद्देश्य पुरा चाहिँ भएन। अनि हामी एउटा उत्साह लिएर भिजिटमा जाँदाखेरि भिजिट जस आउँछन्, अरू भिजिट पाएका व्यक्तिहरू उत्साहित भए हुँदा र नहुँदाको अवस्था कस्तो हुन्छ भन्ने मैले अनुभव गर्न खोजेको। त्यहाँ जाँदा 12 घन्टा पुग्यो, भोलिपल्ट आउँदा 2 दिन लाग्यो। अब किन भन्दा जुन उद्देश्यले गएको थियो त्यो भएन नि त, हाम्रो उद्देश्य पुरा भएन है। नभएको हुनाले हामी निराश भयो, बाटोमा खानु केही पनि छैन, पाउँदैन पाउँदैन के खाने। अनि अमलाको रुख भयो भने देखेपछि गएर अमला टिप्यो, अनि पानीमा बस्यो, अनि अमला चपायो, पानी खाएछ, गुलियो हुने भयो, पेट भर्यो, अनि हिँड्यो। अब अलिकति गफै लास पनि हुन्छ होइन, तर अब पानी पेटमा पानी मात्रै भएपछि त हल्लिन्छ क्या, हल्लिएपछि त छत्ल्याङ छत्ल्याङ गर्छ होइन त्यो त। अनि कोही मान्छे नजिक आएको भने उभिने, किन भन्दा त्यो हल्लेको सुन्यो भने त अब जवान मान्छे लाज लाग्छ नि त। अनि उभिएर बस्यो, त्यो मान्छे पटेपछि फेरि हिँड्ने, दौडिने। देश यी दुःखहरूले हामीलाई प्रभुमा स्थिर हुन सिकायो, दुःख के हो भन्ने कुरा सिकायो। त्यस कारणले विश्वासी भएर यदि हामी ऐस आराममा छौँ, दुःख उठाउनलाई हामीले पाएका छैनौँ, त्यो सौभाग्य त सौभाग्य हो दुःख उठाउनु है, त्यो सौभाग्य हामीले पाएका छैनौँ भने हामी प्रभुमा बलियो चाहिँ हुँदो रहेनछौँ है। त्यस कारणले गर्दा त्यो चाहिँ कस्तो, बाहिर रुखमा बाहिर रोपेको रुख र भित्र चाहिँ सजाएर रोपेको रुख जस्तै हो। भित्र सजाएको यदि 2 दिन बाहिर निकाल्ने भने मर्छ होइन, 2 दिन पानी पाएन भने त्यो बाहिरको न घाम छ न पानी कसैले वास्ता गर्दैन, तर त्यही नै ठुलो हुन्छ है, त्यही नै बलियो हुन्छ। त्यसै प्रकारले यो कष्ट गरिबी दुःखमा जाँदाखेरिको अवस्था छुट्टै हुन्छ होइन। सेवा गर्ने क्रममा पनि हामी तिनजनाको कुरा ठ्याक्कै मिल्ने है, चन्द्र सरको, मेरो र दान दाजुको। दान दाजुले पनि घरबाट 25 रुपियाँ हातमा राखेर निकालिदिएको रहेछ है, आफ्नो हालत पनि त्यस्तै होइन।
अनि चन्द्र सरको नि त्यस्तै आज हिँडेर जानु, अब त्यतिखेर 2 रुपियाँ भएको थियो, 2 रुपियाँ तिर्नै हुँदैन थियो पैसा, अनि के हो आज हिँडेर जानु हुन्छ भने एकै बजेर मिल्ने के कुरा, लेभल मिल्नु पर्दो रहेछ क्या सबै कुराको होइन। अनि हुन्छ भन्ने, अनि हामी चाहिँ सबै विश्वासीलाई छोडेर 8 बजी हिँड्यो भने 12 बजी हाम्रो गोठा पुग्थ्यौँ हामी। त्यसरी पनि हामी हिँड्यौँ। ती दुःखहरूले पनि हामीलाई के भयो भन्दा प्रभुमा बढिनको लागि प्रभुले सहायता गर्नु। अनि दुःख भन्दाखेरि चाहिँ केही जस्तो पनि लाग्दैन है, अभाव भन्ने चाहिँ अहिले केही जस्तो पनि लाग्दैन। किन भन्दा अब अहिले हामी जुन अभावमा छौँ त्यसको तुलना त अहिले त हामी त राजकीय घरना जस्तो छौँ त। त्यसले गर्दा त्यो अभाव भनेको केही छैन। अहिले हेर्दा त हामीले अभावमा जिएको जस्तो लाग्छ, तर हामी चाहिँ के छ आफूलाई चाहिँ प्रशस्तमा जिइरहेको छौँ जस्तो लाग्छ है। त्यसले हामीलाई सिकायो। त्यस कारणले गर्दा प्रार्थना गर्नुहोस्। अब यो सालेममा यो यस्तो अवस्था, त्यतिखेरको अवस्था, त्यतिखेरको कुरा कस्तो थियो भन्ने कुरा चाहिँ अब मैले भन्न लाल लाग्छ। हाम्रो शान्ति सुन्नु भने उहाँहरू आउँदाखेरिको अवस्था कस्तो थियो तपाईँले थाहा पाउनुहुन्छ है। एउटा त्यस्तो प्रकारको अवस्था थियो यहाँनिर, तर प्रभुले अद्भुत काम गर्नुभयो। अनि हाम्रो औकातभन्दा माथि यो सेवा राख्न त हामीले सोचेको पनि थिएन होइन, सक्छौँ भने पनि यहाँनिर न बत्ती थियो न अहिले पो बत्ती यस्तो होइन, न त्यतिखेर बत्ती पनि थिएन। पानी बोक्नु त अब मैले अस्ति नै भनिहालेँ होइन, हामीलाई चाहिँ के भन्थ्यो अरे आहा नै थियो होइन, केही काम गर्दैन सल्यानटारको गोरुले हातमा खोला दिए जस्तो भन्थे, पानी पाइँदैन थियो है। त्यस कारणले गर्दा मान्छेले गोरु त दिँदैन थिए, छोरी त गाह्रो दिनु गाह्रो गाह्रै थियो। त्यसले गर्दाखेरि के थियो भन्दा समस्या, पानीको यति साह्रो समस्या थियो, त्यसले गर्दा पानी हामीले बोक्नु पर्थ्यो त्यस्तो प्रकारले। यहाँ पनि हाम्रो दाजु सिलासले अनि हाम्रो दाजु सिलासको चाहिँ छोरीहरू प्रशस्त छन्, यो प्रभुको अनुग्रह पहिले दिनुभएको क्या। त्यो छोरीहरू नभए हामीले पानी खान भात नै पाउनु हुन्थ्यो त्यति है। अनि उहाँको चाहिँ 5 जना छोरा, 6 जना होइन, 5 जना छोरी, अनि पछि एउटा छोरा पनि दिनुभयो। अनि ती छोरीले हामीलाई है पानी मजाले बोकेर ल्याउनुहुन्थ्यो, अनि हामीले खान्थ्यौँ। जहाँ अहिले हाम्रो भाइहरूले पानी बोक्छ, हामी त्यहीँबाट खाने पानीदेखि सबै उपयोग गर्ने पानी हामी त्यहीँबाट बोक्नु पर्थ्यो। र अहिले प्रभुको अनुग्रह भयो, जब मैले सेवाघर बनाउने बेला भयो, बत्ती पनि त्यही हामी पोखरामा बनाएर फोल्डिङ सिस्टम बनाएर ल्याउने भन्थ्यौँ। जब हामीले सामान किन्यौँ, बत्ती पनि आयो, बत्ती जोडियो भयो। अब सेवा गर्ने कहाँ पुग्छ लाइन भनेको 3 फेज लाइन ल्याएर कम्पाउन्डभित्रै हाल्ने फेरि होइन। त्यो प्रभुले चाह्यो भने, चाहनु भएपछि नि अन्य जातिलाई पनि प्रयोग गर्नुहुन्छ क्या, विश्वासीलाई मात्रै होइन है। अनि हाम्रा आवश्यकताको लागि होइन, हामीलाई हाम्रो अहिले पनि यहाँनिर हाम्रा छिमेकीहरू हुनुहुन्छ, हामीलाई मात्रै चिन्नु छैन। उहाँले पानी पुग्यो पुगेन, तपाईँहरूलाई पानी कस्तो आज बिहान आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो, पानी के कसो छ भनेर होइन, तपाईँलाई के कसो समस्या छ, केही सहयोग गर्नु पऱ्यो, बाटो बनाउनलाई उहाँले ग्राभल गर्नको लागि उहाँहरूले हामीभन्दा पहिला अग्रसर भइदिनु भयो है। सबै कुरा त्यसो परमेश्वरले जब चाहनुहुन्छ भने परमेश्वरले जसलाई पनि उपयोग गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि एउटा तपाईँहरूले सबैलाई थाहा भएकै कुरा हो होइन। अब मैले सिद्ध्याएँ पनि। त्यसले गर्दाखेरि एउटाले भन्थ्यो नि होइन, एउटाले प्रार्थना गरेको अर्को छिमेकी प्रभुलाई एकदमै मन नपराउने, प्रभुको एकदमै खेदो गर्ने छिमेकीले सुनेछ उनको अभावमा है। त्यो सुनेपछि अनि उसले चाहिँ आफ्नो मान्छेलाई भनेछ, केटाहरूलाई गएर चाहिँ छोटो छोटो गरेँ भन्दैछु मैले, गएर चाहिँ उनलाई सामान चाहिँ लग्दैछ त्यो मान्छेलाई भनेर सामान टन्नै लग्दैछ। लगिसकेपछि अनि उसले चाहिँ गएर अनि सोधेछ अरे के, अनि केही भनेन, अँ केही पनि छैन, त्यहाँ कसले पठाएको केही भन्न भन्नु केही नि भन्न, thank you भने। अनि गएर सोध्न कसले पठाएको भनेर, त्यसको प्रभुले दिएको कि मैले दिएको भनेर होइन। अनि त्यसरी होइन गएर अनि उहाँले सोधेछ, तपाईँलाई थाहा छ यो कसले पठाएको? मलाई थाहा छ, मेरा प्रभुले मेरो आवश्यकता पूर्ण शैतानलाई पनि प्रयोग गर्नुहुन्छ भनेर है। त्यस कारणले तपाईँ र उहाँले प्रभुमा भरोसा गर्नुपर्छ है, सिक्नुपर्छ। प्रभुले जसलाई पनि उपयोग गर्नुहुन्छ है, तपाईँहरू मेरो आवश्यकता पुरा गर्नलाई जसलाई पनि। त्यस कारणले गर्दा प्रभुले यो समय हामीलाई भन्नुहुन्छ। त्यसले गर्दा अहिले केही समय हाम्रा यहाँ चाहिँ भाइ सन्तलाल बहिनी मरियम यस ठाउँमा हुनुहुन्छ र यहाँ उहाँले अहिलेसम्म सेवा गरिरहनु भएको छ। यहाँको लागि पनि प्रार्थना गरिदिनु होला। र यस कारणले गर्दा अब जो पनि यो सालेममा भएको मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस् है। यहाँ चाहिँ साँच्चै नै एफिसी 5:27 अनुसार प्रभुले है उहाँको दिनमा है बिना झुरीको बिना दागको र प्रतापी मनले परमेश्वरको जो पनि उहाँको उपस्थितिमा उहाँले चाहनुभएको छ, अनि साँच्चै प्रभुले यस्तै मनले यस सालेमलाई पाउनु के होस् भन्दा पाउन सक्नुभएको होस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। पढिदिनुहोस् त एफिसी 5 अध्यायको 27 पदलाई।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई,
महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गर्नलाई
जसमा दाग वा चाउरे वा यस्तै अरू
जसमा दाग वा चाउरी यस्तो अरू कुनै कुरा हुँदैन,
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
तर त्यो पवित्र र निष्कलङ्क हो। त्यस कारण त्यो पवित्र र निष्कलङ्कतामा यो मण्डलीलाई बढ्दै जानको निम्ति अनि सधैँभरि निशाना चाहिँ प्रभु येशूलाई बनाएर है, फिलिपी 13:14 अनुसार प्रभुलाई निशाना बनाएर अगाडि हिँड्नको निम्ति प्रभुले सहायता गरेको हुन्। अनि हाम्रो मण्डलीमा अहिले हामी विशेष हाम्रा छोराहरू है अहिले प्रभुमा भए हुर्के, हाम्रो भाइ मिलनको, हाम्रो भाइ सुशील भए, हाम्रा यस प्रकारले मिलनका है अर्को भाइ छन् दाजुको छोराहरू, यहाँहरूले पनि आँट गरे है। त्यस कारणले गर्दा उहाँले पनि हात साथ दिए। जसले गर्दा हामीले र अरू सबै विश्वासीहरूले जसले जहाँ जस्तो अवस्थामा छ उहाँले पनि प्रभुमा भइकन आफ्नो हृदयलाई है, अघि हामीले चौडाइ, प्रभुको प्रेमको चौडाइ हेर्दै थियौँ है, उहाँले पनि आफ्नो हृदयलाई चौडा पारे। त्यस कारणले गर्दा हामी यो सेवा है सम्पन्न गर्नको निम्ति, यो महिमित बनाउनको निम्ति र हामीले जस्तो छ हाम्रो है अवस्था अनुसार, हाम्रो आम्दानी अनुसार तपाईँलाई यो सहायता पुर्याउन प्रभुले हामीलाई सहायता गरिरहनु भएको छ। आज हामी तेस्रो दिनमा पुगेका छौँ। भोलि चौथो दिन र पर्सि पाँचौँ दिन सेवा त सुरु भए जस्तो लागेको थियो, सिद्धिने भइहाल्यो होइन। तैपनि यो सेवा भरपुर आशिष लिएर मात्रै हामी यहाँबाट जानुपर्छ। त्यस कारणले अब सालेमा भएको मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्। र म चाहिँ है मेरो जन्म थलो यहाँ भए पनि कर्मथलो चाहिँ मेरो पोखरा हो, पनियल हो। अनि म अहिलेसम्म पनियलमै सेवा गरिरहेको छु, दुःख सुख पनियलमा प्रभुको भार उठाइरहेको छु। त्यस कारणले गर्दाखेरि प्रार्थनामा याद गरिदिनु होला। अनि पनियलबाट अब 18वटा मण्डली यस्ता पनियल मार्फत चाहिँ यहाँनिर पहाडमा 18वटा मण्डली छ र अहिले जो पोखरीमा हुनेवाला छ त्यो पछि 19वटा हुन्छन्। अनि अरू 3 ठाउँमा लोकल समिति भइरहेको छ, बाह्र ठाउँमा मान्छे नभएको कारणले गर्दा मेच हामीले सुरु गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा यस एरियाको लागि पनि प्रार्थनामा याद गर्नुहोला। मैले तपाईँहरूको अलिकति लामो समय लिएँ, जहीँ कहीँ मैले भुल गरेँ, कतिपय कुराहरू भन्न बिर्सेँ, कतिपय मेरो भनाइको कारणले तपाईँहरूको जुन प्रकारले है आस्थामा कहीँ आँच भइदिएको छ भने पनि मेरो दुर्बलतालाई सम्झिकन भाइ सम्झेर क्षमा गर्नुहोला। र अब हामी जाँदा जाँदै भोलिको सेवाको सेड्युल पनि बताइदिइहालौँ ल। हाम्रो भोलिको लागि यहाँनिर छ सेवा चाहिँ भोलि 7 गते शुक्रबार 5 बजे बिहान चाहिँ प्रभात फेरी हुन्छ सधैँ जस्तो। अनि 7 बजे पारिवारिक सेवा हुन्छ। 7देखि 8 ढिलोमा हामी 8:30सम्म जान्छौँ र 8:30मा हाम्रो बिहानको खाजा दिन्छ र 10 बजे चाहिँ हाम्रो बाइबल अध्ययन हुन्छ। तत्पश्चात दिनको खाना हामी 1 बजीबाट सुरु गर्छौँ र 3 बजे हाम्रो ब्रदर्स सिस्टर्स ग्यादरिङ हुनेछ र साँझको 6 बजे फेरि सुसमाचार सेवा र यस प्रकारले 6देखि 7:30सम्म र 7:30देखि 8:30मा हामी पारिवारिक सेवा पुरा गरिकन खाना खानेछौँ र 10:30मा हामीले बत्ती अफ गर्छौँ। यस कारणले गर्दा यो समयलाई पनि ख्याल गरिदिनु होला। र मैले अलिअलि कतै कतै सुन्दैछु हाम्रा कति जवान भाइहरूले होइन अलिकति अटेरी भएर बाहिर जाँदै हुनुहुन्छ भन्ने कुरा। अनि मैले चाहिँ प्रार्थना गरेको छु प्रभु है, मैले चाहिँ यी भाइ जो सबैसँग एउटा प्रेमको साथमा बोल्न पाउनु भनेर है। त्यस कारणले बाइचान्स तपाईँलाई कठोर शब्द कठोर व्यवहार गर्नु पऱ्यो भने तपाईँले है यो कुरालाई बुझ्नुपर्छ है। मैले चाहिँ के अरे है भाग्यले दिएको कर्मले ठेलेको भने चाहिँ मेरै कर्मको है लु दुःख पाइस मङ्गलै आफ्नै ढङ्गले भने जस्तो तपाईँको यो शब्द प्रयोग गर्न नपरोस्। त्यस कारणले गर्दा तपाईँ जो कोही भाइहरूले यहाँ कामहरू बिगार्दै हुनुहुन्छ, अटेरी भएर जाँदै हुनुहुन्छ, तपाईँको लागि यो समस्या हुनसक्छ। त्यस कारण यो नमिठो क्षण नआओस्। त्यस कारण जो कोही हुनुहुन्छ तपाईँले यो कुरालाई एकदमै मानिलिनुहोस् र यस प्रकारले कम्पाउन्ड छोडेर बाहिर नजानुहोस्। आवश्यक परेको खण्डमा मात्रै र त्यो पनि अनुमति लिएर तपाईँहरू जान सक्नुहुन्छ। अब भोलिको भाँडा माझ्ने पालो। हिजो जति तुरास लगायतका स्मरणा लगायतका मण्डलीले मान्नुभयो, मैले आफ्नो काम पर्फेक्ट गर्नुभयो है। त्यस कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। आशा छ आजको पनि चारवटा मण्डलीले खास काम गरिरहनु भएको छ, उहाँले पनि एकदमै राम्रोसँग गर्नुहुन्छ है। म हिजो पनि 12 बजीसम्म त्यहाँ रहेर हेरेँ, सबै कुरालाई एकदमै उहाँले राम्रो काम गरेर जिम्मा लगाएर जानुभएको छ। त्यसलाई आज पनि उहाँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने कुरा म एकदम आशावादी छु। र भोलिको लागि फेरि पनि म एकचोटि सम्झना गराउँछु। फिलिपी प्रार्थना भवन चितवन, बेथानी प्रार्थना भवन चितवन, हेब्रोन प्रार्थना भवन हेटौँडा, जेहोवा सालुम चितवन, मिस्र प्रार्थना भवन माडी, बेतफागे प्रार्थना भवन नवलपुर, कफरनहुम प्रार्थना भवन नवलपुर।
र यसमा चाहिँ फेरि सुदूरपश्चिम अथवा कर्णाली प्रदेशमा भएका न्यापोलिस, सुर्खेत, एलिम लगायतका त्यो क्षेत्र, किनभने यो क्षेत्रमा थोरै हुनुहुन्छ र त्यो हामी धेरै मास्छौँ, त्यसले गर्दा उहाँकाहरूले पनि सहायता गराउन सक्नुहुन्छ। फेरि हामीलाई चाहिँ आशिष दिनुभयो भनेर भन्नुहोला, त्यस कारण उहाँलाई पनि हामीले यहाँनिर थपिदिएका है। हामी आफै आफै अनुशासित दिनसम्म तपाईँले हामीले भनेको कुरालाई मानिदिएको कारण हामी आजसम्म सफल छौँ र हामीलाई आशा छ यो सेवकाई अरू ढङ्गले सफल हुनेछ। यसमा तपाईँको आफ्नो जिम्मेवारीलाई चाहिँ पक्कै पनि बिर्सिनु हुने छैन भन्ने हामी यहाँहरूप्रति विश्वस्त छौँ। हुन्छ, जय मसीह, धन्यवाद। र जाँदा जाँदै यहाँनिर यो चाबी पाइएको छ, जस कसैको हो, यहाँनिर चाबी छ, धेरै चाबीहरू छ, मसँग चाबीहरूको काउन्ट गर्नु पनि यहाँ रहेछ। अनि यहाँनिर एउटा स्कुटर चाबी छ र अर्को एउटा कुरा मिसप्लेस भएर जस कसैमा पुगेको छ, त्यस कारणले गर्दा त्यो कुरालाई ख्याल गरिदिनु होला र त्यो पाएको खण्डमा अफिसमा ल्याएर बुझाइदिनु होला। हस्, धन्यवाद।
हामीले इतिहास सुन्यौँ, हामीले सब विषय लिकन हामीलाई पनि प्रोत्साहन मिलेको छ। अनि हामी सबैले यहाँका कामको लागि हामी अरू थप हामीले प्रार्थना सहित ऊर्जा पुर्याउनु पर्यो। सो यी सबै विषय लिकन हाम्रो कालिम्पोङ एलसदाईबाट आउनुभएको प्रभुको दास भाइ सामुएल प्रधानले प्रार्थना गर्नुहुनेछ।
प्रेमी, अनुग्रहकारी, विश्वासयोग्य, सामर्थ्य अनि जीवित सत्य परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हामीलाई यस बेलुकीपख सुन्दर समय तपाईँले दिनुभयो। आजको बेलुकीको सेवकाईको प्रसादमा आफ्नो दासलाई उपयोग गरिकन विशेष प्रकारले सालेङ प्रार्थना भवन सालेङ टारमा जो पनि कसरी स्थापना भयो, कसरी तपाईँले अद्भुत काम, यस उद्धारको काम तपाईँले यस ठाउँमा ल्याउनु भयो, मान्छेले नसोचेको काम तपाईँले गर्नुभयो। तपाईँको काम, तपाईँको तरिका हामी बुझ्न सक्दैनौँ, तपाईँको समयलाई हामी बुझ्न सक्दैनौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। जुन काम तपाईँले पेन्तिकोसको दिनमा सुरु गर्नुभयो, एउटा सानो जग्गामा, एउटा सानो कोठामा तपाईँले यो कामलाई सुरु गर्नुभयो, तर यो काम, यो जो पनि तपाईँ त्यो आगो थियो, त्यो आगोलाई कसैले पनि बन्द गर्न सकेन, कसैले पनि निभाउन सकेन। विरोध भए, भिन्न विभिन्न प्रकारका राजाहरू, सम्राटहरूले विरोध गरे, तर त्यो काम बढ्दै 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 गयो अनि यस कुना जग्गामा पनि आइपुग्यो। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि यति प्रकारले तपाईँले आफ्नो कामलाई तपाईँले यस ठाउँमा पनि सुरु गर्नुभयो, आफ्नो दासहरूलाई राख्नुभयो। अनि विशेष प्रकारले आज हामीले दुःखको रहस्य विषय लिएर पनि आज हामीले बुझ्न सक्यौँ। आज दुःख पनि, आज मिस्ट्री अफ सफरिङ आज के हो भन्ने कुरालाई आज हामी प्रत्येकले यो कुरालाई बुझ्न सकेका छौँ। आज हामी कतिले यो कुराको अनुभव गर्न पाउँछौँ, कतिले यो कुराको अनुभव गर्न पाउँदैनौँ। तर कतिपल्ट आज हामी तपाईँका दास दासीहरूको आज यी कुराहरू, गवाईहरू सुन्दा हुँदै आज यी कुराहरूको अनुभव हामी गर्न सक्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रा परमेश्वर, जसले सबै परिस्थितिलाई आफ्नो हातमा राख्नुहुन्छ अनि सब कुरा मेलमिलाई तपाईँले भलाइमा परिणत गर्नुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि गएको सबै गवाईको, आज यो इतिहासको तपाईँले रक्षा सम्भाल गर्नुहोस्। अब यो इतिहासलाई बनाइराख्नको निम्ति यस सम्पूर्ण मण्डलीलाई तपाईँले सहायता तपाईँले गर्नुहोस्। आफ्नो दासलाई पनि जुन प्रकारले यसलाई प्रस्तुत गर्नुभयो, तपाईँले साथ दिनुभयो, धन्यवाद छ। जसलाई तपाईँले विभिन्न प्रकारले आफ्नो यन्त्र बनाइकन उपयोग गर्नुभयो, यद्यपि कठिन थियो, तर भए पनि तपाईँको सामर्थ, तपाईँको आनन्दले, आज तपाईँको उत्साहले, प्रेरणाले, तपाईँको आत्माले चलाएर आज कुन प्रकारले तपाईँले आफ्नो कामलाई सुरु गर्नुभयो, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। विभिन्न ठाउँमा विभिन्न प्रकारले विभिन्न व्यक्तिहरूलाई उपयोग गरिकन तपाईँले यो कामलाई यहाँ स्थापित गर्नुभयो। अनि आजको दिन आज हामी यसरी धेरै तपाईँका जनहरूलाई यस ठाउँमा भेला हुने सौभाग्य पनि दिनुभयो। यो असम्भव कुरा हो संसारको दृष्टिमा। यति धेरै मानिसहरू यस ठाउँमा, यति कुना जग्गामा, यति टाढो जग्गामा, यो त तपाईँको काम हो, यो तपाईँको आशिष हो, यो तपाईँले गर्नुभएको आज तपाईँको महानताको एउटा प्रमाण हो। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, अब यस मण्डलीको निम्ति हामी प्रार्थना गरिँदछौँ। जति पनि दासहरू हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गरिँदछौँ। जति पूर्ण समय सेवा गर्ने सेवक सेविकाहरू छन्, उहाँहरूको निम्ति प्रार्थना गरिदिँदछौँ। जतिजना यहाँनिर आज प्रभु मण्डलीमा तपाईँका छोराछोरीहरू छन्, सबै सबैलाई याद गरिँदछौँ। अझ धेरै आत्माहरू यस ठाउँमा, यस इलाकामा तपाईँले बचाइदिइबक्स्नुहोस् भन्ने बिन्ती चढाउँदछौँ। प्रभु, तपाईँको नाउँको महिमा भएका हुन्, तपाईँको नाउँको राज्यको वृद्धि भएका हुन्। प्रभु, तपाईँले सहायता गर्नुहोस्, गवाईको इतिहासको तपाईँले सुधि राख्नुहोस् भन्ने बिन्ती चढाउँदै रहल दिन रहल समय तपाईँको अवाई नभएसम्म यस मण्डलीलाई तपाईँले एउटा जिउँदो नमुना बनाएर एउटा तपाईँको न दाग न झुरी भएको प्रतापी मण्डली बनेर अझ यस सेवाको पश्चात अझ जोस र उमङ्गको साथमा नयाँ आत्मा लिएर नयाँ प्रकारले तपाईँको कामलाई अघि बढाउनमा तपाईँले सहायता गरिदिनुहोस् भन्ने बिन्ती चढाउँदै यस सेवकाईमा जति आशिष दिनुभयो बिहानदेखि अहिलेसम्म सबैको निम्ति पनि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अब हामी सुत्न जान्छौँ। यी सबैमा पनि तपाईँको आशिष रहेका हुन्, सुरक्षा रहेका हुन्। अनि भोलिको जो पनि सेवकाई छ, यसका प्रभात फेरिबाट सुरु हुनेवाला छ। अन्तसम्मको सेवकाई अनि पर्सिको दिनको सेवकाई, यी सबै सेवकाईहरूमा तपाईँको आशिष, अनुग्रह र सहायताको माग गर्दै, विभिन्न डिपार्टमेन्टमा पनि तपाईँको आशिष र अनुग्रह चाहना गर्दै छोटो बिन्ती, प्रार्थना र धन्यवाद प्रभु येशू मसीहको नाममा माग्दछौँ, सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्।
अब हामी आशीर्वाद माग्नेछौँ।
हाम्रा मुक्तिदाता प्रभु येशू मसीहको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको संगति यहाँ र विश्वका सारा कुना काप्चासम्म परमेश्वरको महिमा भइरहूँ। आमेन।
परमप्रभु, तिम्रो महिमा दिने ठाउँलाई, तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम गर्दछु। तिम्रो भवनको निवासलाई म प्रेम गर्छु, प्रेम।